भित्री ठाउँमा यति ठुलो बाटो चाहिँ नहुन पर्ने साथी। हेर्नु बाटो बहुत ठुलो, घर पनि हेर्नु यसरी भत्काइदिएछ कि घरै जाने भयो। हेर्नु पुरै रुखहरू पुरै भत्काएर खतम। हेर्नु भत्काएर। अब साथीहरू यही हो, अब संसारमा चलिएको त्यही त हो नि, जहाँ गए पनि गरिबलाई पीडा। हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो अर्को न्यू ब्लगमा। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक आराम छु साथी हो। आज म एक ठाउँमा जाँदैछु साथी हो। कहाँ जाँदैछु भन्दाखेरि डाँडा गाउँतिर साथी हो, उतातिर उहाँ डाँडा गाउँतिर जानु लाग्यो साथी हो। एकदम भिडियोमा कन्टिन्यू। अब बाटोमा म हिँड्दैछु साथी हो। यो हाम्रो गाउँको बाटो, यानि कि यो येलो लाइन पनि बनाइसक्यो, अब यहाँ वाइट लाइन पनि बनाउँछ साथी हो। अब म जाँदैछु, यतातिर आउँदैछ हाम्रो यसरी बुइनी अनि हामी चाहिँ जाँदै साथी हो। भिडियोमा एकदम कन्टिन्यू साथी हो। साथीहरू यहाँ चाहिँ सत्यनारायण भाइ र म जाँदैछु साथी हो। सत्यनारायण पछाडि, म अगाडि। आज यसको स्कुल के हो छुट्टी, के भएर छुट्टी भएको?
खेलकुद छ आज।
खेलकुद। अनि किन गएको खेलकुद गर्न?
जान्न।
के सक्दैन? अरे साथीहरू यत्रो मोटे भएर खेलकुद गर्न सक्दैन रे, कस्तो दौडिने हो कि कस्तो हो?
रनिङ।
रनिङ दौडेमा पेट घट्छ त। यस्तो साथी हेर्नु, हाम्रो सत्यनारायण भाइ दौडिन सक्दैन रे, यस्तो मोटाएर एकदम ठुलो पेट भएछ। त्यही भएर यसको पढाइ चाहिँ कति 9 क्लासमा हो क्या है? क्लास 9मा अध्ययन गर्छ हाम्रो सत्यनारायण भाइले। अनि हामी दुईजना आज जाँदैछौँ साथी डाँडा गाउँमा। यो चाहिँ हाम्रो तारा भाइको घर हो। यहाँको टोलीहरू कता कता गयो थाहा छैन साथी हो। हामी जान लागेको डाँडा गाउँतिर। भिडियोमा एकदम कन्टिन्यू साथी हो। अनि साथीहरू हामी चाहिँ यहाँ आइपुग्यो, यानि कि यतातिर यता गयो भने पिच रोड आउँछ। अब बनाउन लागेको यही रोड हो बनाउन लागेको साथी हो। अब यो रोड अब जान लागेको यतातिर यो रोड साथी हो, यता यो रोड। हामी चाहिँ जाने यता हो, बन्दैछ भन्थ्यो साथी हो। एकदम अब जानु पऱ्यो साथी हो, कहाँनिर बन्दैछ कहाँनिर खन्दैछ, एकदम भिडियोमा कन्टिन्यू साथी हो। यो चाहिँ हाम्रो दराई कान्छाको बाइक घर यो। अनि यहाँ चाहिँ नयाँ घर बन्दै थियो, अब अहिलेसम्म बनाएको छैन खै किन हो। अनि साथीहरू अब हामी चाहिँ जाँदैछ यतातिर बाटो बाटो। मेरो चाहिँ यो मोबाइल अलि हल्लिन्छ साथी हो, क्यामेरा हल्लिन्छ। रोड त बन्दै रहेछ। यहाँ हेमपाइप, यो चाहिँ हेमपाइप हालेको, अब खै के हो थाहा छैन साथी हो। यहाँ चाहिँ अब खै पुरा तिरपालले बार गरेको, त्यहाँ बाख्रा बाँध्न ल सायद त्यो बाख्रा बाँध्न जाडोले एकदम जाडो भएछ, त्यही भएर हाम्रो डल्ले भेनाको घरै भत्काइदिएछ ल साथी हो। एकदम भिडियोमा कन्टिन्यू साथी हो। अहिले म हजुरहरूलाई वहीँ गएर देखाउने साथी हो। अनि साथीहरू यो चाहिँ अब है, यो चाहिँ यही बाटो हो आउने साथी, यही बाटो हो, यो बाटो आउने हो, अब आउने हो। यो बाटो यहाँबाटै यहाँ गाउँ छरेर रहेछ, गाउँ पनि खतम पारेछ साथी हो। बाटो अब यही हो, यही बाटो बनाउनु लाग्छ, त्यही भएर अब यहाँ खै के हो यस्तो अर्को गाउँ सत्यनाशै पार्दैछ। तर बाटोको लागि त केही छैन साथी हो। बाटोको लागि चाहिँ अब नोक्सान भए पनि केही हुन्न। हाम्रो भेनाको घरपट्टि लगेर चाहिँ कस्तो है मान्छे, अब त्यही हो। अब बाटोको लागि त जस्तो पनि हुनपर्छ साथी हो, त्यही हो। बाटो चाहिँ यहाँबाट यति लामो ठुलो बाटो रहेछ साथी हो। यो नाली, यता नाली, यो चाहिँ बाटो रहेछ। यति ठुलो बाटो, गाउँमा पनि यति ठुलो बाटो। ल भेनाको त घरै गएछ त्यहाँबाट, हाम्रो भेनाको घर हो त्यो, पुरा घरै जान्छ अलिकति। अब बाटो बनाएपछि त घरै फाल्दैछ साथी हो, खतम छ। हेर्नु नाली हो यो, यो चाहिँ नाली ठ्याक्कै नालीबाट घरै भत्क्यो साथी हो। एकदम भिडियोमा कन्टिन्यू साथी हो। अनि हाम्रो भेनाजु यहाँ, हाम्रो भेनाजुको यहाँ टोइलेटै,
नक्सा नहेरेको
हाम्रो भेनाजुको यहाँ टोइलेटै उडाइदिएछ ल। यस्तो टोइलेट घर सबै जाने भएछ अलिकति। अनि साथीहरू यहाँ त हाम्रो भेनाजु एक्लै काम गर्नुभएको छ। अनि हाम्रो भेनाजु त पुरै घरै गएछ त अलिकति यार है, बिजोग भएछ साथीहरू। अब रोड पनि अब यस्तो रोड पनि यति ठुलो कि हेर्नु हाइवे जत्रै बनाएर चाहिँ साथी हो। तर यो चाहिँ धेरै गलत हो साथी हेर्नु, यो चाहिँ भित्री ठाउँमा हो, यति ठुलो बाटो चाहिँ नहुन पर्ने साथी हेर्नु। बाटो बहुत ठुलो, घर पनि हेर्नु यसरी भत्काइदिएछ कि घरै जाने भयो हेर्नु। यति आधी नै त्यो झ्याल देखिनु भएको छ, अलिक सानो झ्याल, त्यहीँबाट पुरा झ्यालै भत्काएछ साथी हो। झ्यालै पुरा यति ठुलो बाटो, तर यो भित्री एरियामा त पुरा सानो बाटो हुन 4 मिटरको हुनुपर्ने साथी हो, एकदम ठुलो बाटो रहेछ। यानि कि यो त 6-10 मिटरको जति नै, 10-12 मिटरको जति नै बाटो छ साथी हो। यति चौडा छ हेर्नु, यहाँदेखि लिएर उहाँसम्म उहाँहरू उभिनु भएको छ, उहाँदेखि लिएर यहाँसम्म छ हेर्नु, यति ठुलो बाटो।
यो भित्री लाइनमा पनि साथी हो, एकदम भिडियोमा कन्टिन्यू साथी हो। अनि साथीहरू यहाँ हाम्रो ताराजीको श्रीमती अनि भान्जी हाम्रो आउनुभएको रहेछ यहाँ यस्तो बाटो हेर्नलाई। ए हाम्रो दिदी यहाँ हुँदो रहेछ, हाम्रो दिदीलाई चाहिँ कोही टेन्सन छैन ल, यत्रो बाटो बनाएको छ यहाँ। हाम्रो दिदी चाहिँ उहाँ बसेर पुरा दाउरा छानिराख्नु भएको छ। धेरै ठुलो बाटो साथी यो त धेरै ठुलो भइगयो। यो त यत्रो बाटो त हाइवे रोड हाम्रो गाउँमै नि हाम्रो घरको बाटो पनि छैन, पिचमा पनि छैन साथी हो। यति ठुलो बाटो साह्रै यो चाहिँ एकदम भित्री लाइनमा यति ठुलो बाटो बनाउने भनेको अलि सुहाउँदो खालको भएन साथी हो। तर यो चाहिँ एकदम खेती मास्ने काम मात्रै हो साथी हो। खेती चाहिँ उता पनि गइगयो यता पनि गइगयो साथी हो। यति धेरै बाटो यानि कि धेरै ठुलो बाटो भित्री लाइनमा यति 12 मिटरको बाटो भनेको त साथी हो यो त हाइवे जस्तै भइगयो। यति ठुलो बाटो सायद नहुन पर्ने साथीहरू। पुरा अब यहाँदेखि खनेर कहाँ लग्छ थाहा भएन साथी हो। एकदम भिडियोमा कन्टिन्यू साथी हो। अनि साथीहरू यहाँ चाहिँ अब यहीँसम्म आएर रहेछ, यहाँबाट उता थाहा छैन अब कहाँ लग्छ साथी हो। यताबाट कताबाट हो खै बाटो, यहीँबाट जान्छ कि सिधै कताबाट जान्छ साथी हो थाहा छैन। तर कहाँसम्म पुग्छ त्यहाँ गयो भने कुकुरले टोक्छ, त्यही भएर अब त्यता जाने होइन साथी हो। त्यो डाँडा गाउँमा एकदम डेन्जर डेन्जर कुकुर छ साथी हो, त्यहाँ गयो भने एकदम कुकुरले टोक्छ, त्यही भएर त्यहाँ जान भएन। अब हामी सायद यहीँबाट फर्किन पर्ने हुन्छ साथी हो। अरू बाटो खन्यो भने साथी हो हजुरहरू सामुन्ने देखाउने गर्छु साथी हो। एकदम भिडियोमा कन्टिन्यू साथी हो। अनि साथी हो यहाँहरू भिनाजुले एकदम चिन्ता मानिराख्नु भएको छ, के गर्ने यार, चिन्ता मान्ने कुरै छ साथी हो। हेर्नु यहाँ त पुरै यार घरै हेर्नु, यो बिच भेनाजुको घर हो, यो घर पुरै घरै भत्किन्छ, गाह्रो भइगयो यहाँ त साथी हो। यहाँ त खतम छ साथी हेर्नु। अब यो यहाँ यो बारी अहिले नि पर्छ अरे, अहिले नि पर्छ होला सायद, त्यसलाई मलाई पनि थाहा छैन साथी हो। तर पुरा यहाँदेखि भत्काएर है यो हाम्रो कान्छा बिरेको घर हो, यानि कि हरि दाईको छोरा कान्छाको घर हो यो साथी हो। यो घरको बारी पनि गछ, हल्का गछ गरेछ। अब के गर्ने, खतम छ। हाम्रो दिदीहरूको यहाँ कति धेरै रुखहरू थियो, यहाँ पुरै रुखहरू पुरै भत्काएर खतम हेर्नु, भत्काएर। अब साथीहरू यही हो, अब संसारमा चलिएको त्यही त हो नि, जहाँ गए पनि गरिबलाई पीडा भनेको यसलाई भन्छ साथी। हेर्नु गरिबलाई चाहिँ चेप्नसम्म चेप्छ जसले पनि, जो मान्छेले पनि गरिबलाई चाहिँ एकदम हेला गर्छ साथी। हेर्नु यो चाहिँ भएको कुरा हो, म लेखेर दिन्छु साथी। हेर्नु पुरा यहाँको अब यहाँ रुखै रुख थियो कति धेरै, कति वर्षदेखि यहाँ पाल्नुभयो त्यहाँ भेनाले रुख सब नाश सत्यनाश भएछ साथी हो। अब आजलाई भिडियो यति नै साथी हो। एकदम कहाँ पाउनले हेर्छ भिडियो, हेर्दैन, हेरेर त हुन्थ्यो क्यारे, हेर्दैन। यस्तो यार दिमाग खराब यार, अच्छा खासा पक्का घर बनाएको थियो यार, खतम पार्यो नि यार टोइलेट।
सन्तोन कान्छाले देखाएको थियो मलाई, त्यो रसियान लाएर 8 9 त्यो सारी लाएर नापेको रहेछ।
अँ हो सायद नजर यो थियो।
गयो भन्छ मलाई रसिया यसो हेर्दा चिन्नु जस्तो लाग्छ।
यहाँ त गाह्रो भएको साथी हो। यसो यो भिडियोलाई एकदम धेरैभन्दा धेरै सेयर गर्नु साथी हो। गरिबमाथि धेरै अत्याचार गर्नु भएन साथी हो। एकदम त्यही भएर यो भिडियोलाई एकदम धेरैभन्दा धेरै सेयर गर्नु पर्यो साथी हो। अब रोड आयो भनेर के आयो भन्ने साथी हो, एकदम दुःख हेर्नु साथी हो। दुःख कुरा यहाँ छ कि सब चिज बनाउनु पर्ने साथी हो। हेर्नु यहाँ टोयलेटदेखि घरसम्म बाख्रा बस्ने खोरसम्म सब भत्काइदियो साथी हो। अनि साथीहरू हामी चाहिँ अब घर जान लाग्यो, भेनाजु घरबाट जान लाग्यो घरतिर। बाटो अब यस्तै हो, यहाँ खतम पाऱ्यो यहाँ त बाटो साथी हो, बर्बादै बनाइदियो यहाँको बारीहरू। अब जान लाग्यो हामी घर। पानी यहाँ समुद्र आइसक्यो अहिले हेर्नु साथी हो। अब हामी घर जाँदै एकदम चिसो एकदम धेरै छ, त्यही भएर अब घरतिर लागेको। चिसो एकदम चिसो भन्नाले अहिले अलिक हल्का घाम लागेछ अहिले,
जस घाम लाग्यो
त्यही हो घाम लागेछ, त्यही भएर अब हामी घरतिर जान लाग्यो। बाटो यही हो साथी हो, यही बाटो हो, हामी अघि आएको यही बाटो, अब जान लाग्यो यही बाटो।
बाटो।
डाँडा गाउँतिर पनि घुम्यो साथी हो। डाँडा गाउँतिर अब के कस्तो छ खबर बुझिहाल्यो। एकदम भिडियोमा साथी हो, एकदम कन्टिन्यू साथी हो। अनि साथीहरू हामी चाहिँ अब घरतिर हिँड्दै, घाम लागेको छ चट्ट लाएर, आज घाम धेरै दिनपछि आज घाम देखेँ साथी हो, एकदम राम्रो लागिरहेछ। घाम लागेर चिसो चिसो अब हटे जस्तो छ आजदेखि, घाम पनि लागिरहेको छु। हजुरले घाम देख्नुभयो भएन हेर्नु साथी हो। अनि पछि बादल चाहिँ लागेको छ अलिअलि, यो बादल पनि हट्छ होला सायद अहिले एकैछिनमा। अनि साथीहरू हामी यहाँ तारा सिंहको घरमा आइपुग्यो साथी हो। यो हाम्रो तारा सिंहको घर हो यो। अनि यहाँ तारा सिंहको यहाँ श्रीमती एकदम खोर सफा गर्दै खुरपाले अनि खानापिना भयो। अब हामी खाने हो साथी हो। हामी पनि मैले बनाएर आएको खाना साथी हो, अब गएर खानु पर्ला। खाना खाने के साथी, अब चिसो भयो होला एकदम, भातमा पनि एकदम काँडा उम्रियो होला साथी हो। अब गएर खाने हो, कसरी खाने हो फेरि दुबारा तताउनु पर्यो साथी हो। एकदम भिडियोमा कन्टिन्यू साथी हो। अनि साथीहरू हामी चाहिँ अलरेडी हाम्रो घरको छेउमा आइपुग्यो। घर बाटो यी साथी हो, यी म यतातिर साथी हो। अनि साथीहरू यो यहाँ सेतो पनि हालेछ साथी, भर्खरै सेतो कलर पनि लगाएछ, एकदम बाङ्गो टेङ्गो देखेछ यताबाट, यताबाट चाहिँ कस्तो देखेछ हेर्नु, जम्मै बाङ्गो टेङ्गो देखेछ साथी हो। यो चाहिँ अहिले भर्खरै हाल्दैछ सेतो कलर साथी हो, बहुत मजबुत छ साथी हो सेतो कलर, जाँदैन जान्न एकदम एकदम कडक।
जाँदैन जान्न।
अनि साथीहरू अब चाहिँ म चाहिँ घरमा आइपुगेँ, सट्टा खानासाना खानुपर्छ साथी हो। अनि साथीहरू यो भिडियो कस्तो लाग्छ, भिडियो मन परे लाइक गर्नु होला, नभए चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु बेल आइकन क्लिक गर्नु होला, किनभने मैले अपलोड गर्ने भिडियोहरू पुगोस्। त्यसैले भन्दै भिडियो एन्ड गर्न चाहन्छु साथी हो। Bye bye.